दूधको साँची विरालो भन्ने नेपाली उखानको चरितार्थ बनेका छन् फेक रेस्क्यु प्रकरणमा पक्राउ परेका हवाई व्यवस्थापन विज्ञ राजेन्द्रबहादुर सिंह। काठमाडौँ महानगरपालिका 31 का स्थानीय बासिन्दा रहेका 56 वर्षीय सिंहलाई प्रहरीले फेक रेस्क्यु गरेर अवैध बीमा रकम दावी गरेको आरोपमा पक्राउ गरेको हो। सिंह तिनै व्यक्ति हुन् जसलाई सरकारले पर्यटन क्षेत्रको सुधारका लागि गठन भएको अध्ययन कार्यदलमा सदस्य बनाएको थियो। नेपाल बीमा सेवा सञ्चालक संघका पूर्व उपाध्यक्ष समेत रहेका सिंहले आर्थिक चलखेलमा लागेर 317 जना पर्यटकको फेक रेस्क्यु गरी अवैध बीमा रकम दावी गरेको आरोप छ। माउन्टेन हेलिकप्टरका पूर्व अध्यक्ष समेत रहेका सिंहले यसअघि पक्राउ परेका आरोपीलाई फेक रेस्क्युबारे प्रमाण लुकाउन सिकाएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। फेक रेस्क्यु प्रकरणमा अहिलेसम्म 9 जना पक्राउ परेका छन्। यसअघि पक्राउ परेकाहरूले बयानमा सिंहको नाम लिएका थिए। सिंहले प्रमाण लुकाउने बारे सिकाएको अडियो प्रमाण फेला परेको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। फेक रेस्क्युको घटना मिलाउन आफूले नागरिक उड्डयन प्राधिकरणमा मिलाइदिएको कुरा सिंहले आरोपीहरूलाई बताएको भेटिएको छ। यही प्रकरणमा मंगलबार Royal Holidays Adventure and Travel कम्पनीका सञ्चालक सन्दीप तिवारी पनि पक्राउ परेका छन्। यसअघि श्रीद्धि इन्टरनेसनल अस्पतालका सञ्चालक डाक्टर गिरवान राज तिमल्सिना, माउन्टेन रेस्क्यु सर्भिस प्रणालीका सञ्चालक जयराम रिमाल, म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर्ड सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेकराज थपलिया पक्राउ परेका थिए। यस्तै एभरेस्ट एक्सपिरियन्स एन्ड एसोसिएट्स प्रणालीका सञ्चालक मुक्ति पाण्डे र म्यानेजर सुभाष केसीलाई पनि सीआईबीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। नक्कली उद्धार गरेर कम्पनीहरूले विदेशका बीमा कम्पनीहरूमा 2 अर्ब 89 करोड बीमा दावी गरेको भेटिएको छ। उच्च हिमाली क्षेत्रमा घुम्न गएकाहरूलाई सामान्य लेक लाग्दा पनि मिलेमतोमा हेलिकप्टर मार्फत रेस्क्यु गर्ने र अस्पतालमा भर्ना गरेर पर्यटकले बीमा गरेको कम्पनीमा बीमा रकम दावी गरी ठग्ने गरेको सीआईबीको अनुसन्धान निष्कर्ष छ।
2.5 महिनाको त्यो बिचमा हामीले गरेको उसमा हजारभन्दा बढी हामीले स्विफ्ट कोडहरू हामीले राष्ट्र ब्याङ्कबाट प्राप्त भएको सम्पूर्ण त्यो रकमहरूको हामी सबै एनालिसिस गर्न थाल्यौँ। त्यसमा भएको डकुमेन्ट्सहरू हेर्न थाल्यौँ। राष्ट्र ब्याङ्क त्यो ब्याङ्कबाट गएको चिजहरू सबै हेर्न थाल्यौँ। हामीले त्यो बिचमा हामीले गरेको डेटाहरू सबै गर्न थाल्यौँ। त्यो डेटाहरूलाई हामीले हेर्दाखेरि पहिलो चरणमा हामीले गर्ने त्यो सबै डेटाहरू हेर्दाखेरि पहिलो चरणमा चाहिँ हामीले हेरेको केही डेटाहरूको हिसाबमा हेऱ्यो भने माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद देखिने अवस्था देखियो। हाम्रो इन्भेस्टिगेसनको कुरा मात्रै मैले यहाँहरूलाई गरेँ। त्यो अघि ठुलो ओभरअल 35 to 39 पर्सेन्टेजको फेक रेस्क्यु हुने भन्ने बाहिरको रिपोर्टहरू थियो, तर हाम्रो रिपोर्टले पनि धेरै मात्रामा केही मात्रामा उनीहरूले भनेको कुराहरूमा फेक रेस्क्यु अथवा त्यो सस्पिसियस हो भन्ने कुरा देखिने अवस्था।
उद्धार गर्नु अघि उनीहरूले इन्सुरेन्स पोलिसीको जानकारी प्राप्त गरी उच्च हिमाली क्षेत्रमा लेक लाग्दा हेलिकप्टर बोलाउन बाध्य पार्ने गरेको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्।
उसले धेरै कुराहरू चाहिँ ट्रेकर्सहरूलाई त्यो हेलिकप्टर लिने अवस्था पनि बनाइएको थियो र सामान्य खालको इलनेसहरू सामान्य खालकोमा पनि हेलिकप्टर प्रयोग भएको अवस्था थियो। एउटै हेलिकप्टर रेस्क्यु भएकोमा पनि मल्टिपल क्लेम्सहरू गरेर हामीले त्यसमा क्लेम भएको कुराहरू पनि उसले उठाएको थियो र कति चार्टर फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरिएको कुराहरू पनि उसले उठाएको थियो।
विगतमा पनि सरकारले यस सम्बन्धी छानबिन गरी विभिन्न कम्पनीलाई कारबाहीको सिफारिस गरेको थियो। ठगीमा मुछिएका कम्पनीका सञ्चालकहरूको दबावमा छानबिन समेत हुन सकेको थिएन। यसपटक सीआईबीले सङ्गठित अपराधको कसुरमा समेत विस्तृत अनुसन्धान गरिरहेको छ।